नमस्कार, कार्यक्रम समृद्धिका लागि स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सबिना कोइराला। मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा छौं। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौं, कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौं। यसै अभियान अन्तर्गत हरेक बुधबार समृद्धिको लागि स्वास्थ्य सरोकार मार्फत हामी समृद्धिको अभियानमा जुट्नेछौं। आजको स्वास्थ्य सरोकारमा हामी दौडधुप, तनाव र अस्वस्थताको कारण नेताहरूको स्वास्थ्य जोखिममा रहेको एउटा प्रसंग उब्काउनेछौं। खानपान र व्यायाममा ध्यान नदिए अधिकांश नेताहरूलाई हृदयघात हुने चिकित्सकहरूले बताएका छन्। त्यस्तै पछिल्ला केही दिनदेखि निरन्तर सेवा प्रभावित हुँदै आएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि चर्चा गर्नेछौं। प्रतिष्ठानको सेवा प्रभावित हुँदा बिरामीहरू मर्कामा परेका छन्। समृद्धिका लागि स्वास्थ्य सरोकारको सुरुमा नेताहरूको स्वास्थ्य सम्बन्धी यो प्रसंग। पछिल्लो पटक हृदयघातका कारण एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पोष्टबहादुर बोगटीको निधन भयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि हृदयघात भयो। चिकित्सकहरूका अनुसार तनाव, दौडधुप र अस्वस्थताको कारण नेताहरूको स्वास्थ्य जोखिममा रहेको छ। टिभी जर्नलिस्ट संगम मानियाको यो रिपोर्ट प्रस्तुत गर्छौं।
नेताहरू दैनिक जसो तनावमा हुने गर्दछन्। सामान्य समस्यादेखि देशका जटिल राजनीतिक मुद्दाहरूमा उनीहरू निकै व्यस्त हुन्छन्, साथै तनावमा रहन्छन्। वरिष्ठ नेताहरूदेखि पार्टीका कार्यकर्ताहरूसम्म बिहानैदेखि भेटघाट, छलफल, अन्तर्क्रिया, औपचारिक कार्यक्रमहरू आदिमा व्यस्त रहने हुँदा उनीहरूले प्रशस्त र चाहे जति आराम पाउँदैनन्। एकातिर भने खानामा पनि कुनै तालिका वा परिकारको निश्चितता हुँदैन, न त दैनिक कुनै शारीरिक व्यायाम नै गर्छन्। बिहानैदेखि बेलुकासम्म अत्यन्त व्यस्त रहने नेताहरू शारीरिक व्यायाम गर्दैनन् नै, नियमित चेकअप पनि गर्दैनन्, जुन उनीहरूको स्वास्थ्यका लागि खतरा हो भन्छन् चिकित्सकहरू।
आफ्नो व्यस्तको हृदय व्यस्त हुँदा हुँदा पनि आफ्नो नियमित दैनिक हाम्रो जुन अब त्यो हुन्छ, जस्तो नियमित एक्सर्साइज गर्ने, व्यायाम गर्ने, खानपिनको बानी, टाइम प्रपर टाइममा सुत्नु, प्रपर टाइममा उठ्नु पर्यो, त्यो सबै हामीले ध्यान दिनुपर्ने हो। मलाई लाग्छ कि त्यो सामान्य जनतालाईदेखि सामान्य कार्यकर्ताहरूलाई, सामान्य एउटा कुनै अफिसको कार्य त्यो वर्करदेखि नेताहरू सबैलाई त्यही चिजमा ध्यान दिनुपर्ने हो।
त्यस्तै दैनिक जसो हुने तनाव हृदयघातको अर्को कारक हो। राजनैतिक रूपमा हुने बैठक, छलफलदेखि कार्यकर्ताका माग पूरा नहुँदा आउने तनाव, ससाना विषयहरू समेत उनीहरूको चिन्ताको विषय हुने गर्छ। तर तनाव व्यवस्थापन गर्न सकिरहेका हुँदैनन् र लामो समयसम्म तनावमा रहने भएका कारण नेताहरूको स्वास्थ्य बिग्रिन्छ र यो पनि हृदयघातको अर्को कारण बन्ने गरेको छ।
अब मलाई के लाग्छ भने एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट, किनभने राजनीति भने स्ट्रेसफुल जब हो, स्ट्रेस म्यानेजमेन्ट गर्न चाहिँ सबले सिक्नुपर्छ। अब मलाई चाहिँ व्यक्तिगत रूपमा भन्दा पोष्टबहादुरजी साह्रै स्ट्रेस लिएर उ गर्ने मान्छे हो भन्ने मलाई लाग्दैन थियो। अझ एकदमै भद्र रूपमा प्रस्तुत हुने त्यस्तो। त्यो दिनको एउटा घटना चाहिँ मैले पछि उहाँकै पार्टीकै सिनियर लिडरहरू यहाँ हस्पिटल आउँदा पनि भनेको थिएँ। त्यो दिन बेलुकी उहाँलाई मैले टिभीमा पनि देखाएको थिएँ। त्यो जुन गोलमेज सम्मेलन गर्ने भन्नेमा उहाँ निकै लाग्नु भएको थियो। सम्भवतः दिनभरि उहाँ खानपिन पनि राम्रोसँग भएन, आराम पनि पुगेन। अब पछि भन्दा त 2-3 दिन अघिदेखि नै अलिअलि अप्ठ्यारो भएको थियो भन्ने खालको सूचना पनि आयो। र सायद पानी राम्रोसँग खानु भएन, डिहाइड्रेसन जुन पानीको शरीरमा पानीको अभावले अलिकति भूमिका खेल्यो कि भन्ने मेरो गेस हो। यो गेस मात्रै हो, तर यो गेस चाहिँ सत्यताको निकै नजिक हुनसक्छ। त्यो अत्यधिक डिहाइड्रेसनले नै शरीरमा चाहिँ रगतको जुन भिस्कोसिटी भन्छौँ हामी, बाक्लोपना, त्यो बढाउने गर्छ कि त्यसले चाहिँ रगत जम्नमा मद्दत गर्छ।
त्यस्तै खानपानको अव्यवस्थापन नेताहरूको स्वास्थ्यको अर्को खतरा हो। उनीहरू बैठकमा व्यस्त रहँदा र बिहानैदेखि घरबाट निस्किने कारण खानाको ठेगानै हुँदैन। कतिपय दिन ठूला होटलहरूमा हाइजेनिक खाना खाने, कतिपय दिन लामो समयसम्म भोक भोकै बैठकहरूमा बस्ने, समय कटाउने र लामो समय खाली पेट बस्नुपर्ने अवस्थाका कारण पनि नेताहरूको स्वास्थ्य खतरापूर्ण बन्ने गरेको छ। अझ बैठकहरूमा पानी समेत नखाने गरेका कारण उनीहरूमा गम्भीर स्वास्थ्य खतरा देखिएको चिकित्सकहरू बताउँछन्।
नियमित व्यायाम गर्नु पर्यो। यो चारवटा कुरा MADE, mental relaxation, diet control, E for exercise र डी फर डाइट कन्ट्रोल र ई फर एक्सर्साइज, MADE, यो चारवटा कुरामा हामीले ध्यान दिनु पर्यो।
शारीरिक व्यायामको कमी, तनावपूर्ण जीवनशैली, खानपानको अव्यवस्थापन, नियमित चेकअप नगर्नु आदिका कारण हरेक नेताको जीवन खतरामा छ। त्यसमाथि उनीहरूले स्वास्थ्यसँग गर्ने खेलाँचीका कारण गम्भीर खतरा आउने गरेको चिकित्सकहरू बताउँछन्। कतिपय नेताहरू 30 वर्षे पञ्चायतको यातना खपेर र कतिपय नेताहरू माओवादीको 10 वर्षीय जनयुद्धबाट आएका हुनाले उनीहरूको शरीरमा विविध प्रकारको यातनाको असर पनि छ। जो अहिले केन्द्रीय राजनीतिमा छन् उनीहरूले त्यति बेला पाएको यातना र दुःखका कारण पनि नेताहरूको स्वास्थ्य अवस्था कमजोर छ भन्छन् चिकित्सकहरू।
अब चर्चा गरौं बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आन्दोलनको। एसियाकै उत्कृष्ट मानिएको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचार, अनुसन्धान र सेवासँगै आन्दोलनमा पनि अब अग्रपंक्तिमा उभिएको छ। कहिले सुरक्षा मजदुर, कहिले सरसफाई त कहिले कर्मचारी र चिकित्सकहरूको गरेर वर्ष दिनमा आधा दर्जन आन्दोलन हुने गरेका छन् बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। सञ्चालक परिषद सिनेट बैठकले तलब वृद्धि, प्रोत्साहन भत्ता लगायतको माग पूरा नगरेको भन्दै आन्दोलित कर्मचारीहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सबै सेवाहरू ठप्प पारेका छन्। सोमबार बैठक सुरु भएदेखि नै धरनामा बसेका कर्मचारीहरूले मंगलबार प्रतिष्ठानका उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको कार्यकक्षमा तालाबन्दी गरेका थिए भने बिहिबारबाट आकस्मिक र अन्तरङ्ग सेवा बाहेक सबै सेवा ठप्प पारेका छन्। गत आर्थिक वर्षमा सरकारले वृद्धि गरेको 18% तलब, 1000 महँगी भत्ता, कर्मचारीलाई 25% प्रोत्साहन भत्ता लगायतका माग लिएर कर्मचारी कल्याण समाजको अगुवाईमा प्रतिष्ठानमा पुनः आन्दोलन सुरु भएको हो। माग पूरा नभए आन्दोलनलाई अझ सशक्त पार्ने तथा पदाधिकारीलाई प्रतिष्ठानमा निषेध समेत गरिने समाजका अध्यक्ष सुजेन्द्र तामाङको चेतावनी छ। आन्दोलनको कारण प्रतिष्ठानमा उपचारको लागि पुगेका बिरामी अलपत्र परेका छन्। आन्दोलनरत कर्मचारी भने आफूहरूले सेवाग्राहीलाई दुःख नदिएको जिकिर गर्छन्। कर्मचारी कल्याण तदर्थ समितिका संयोजक राजन कोइरालाले प्रतिष्ठान व्यवस्थापनका कारण सेवाग्राहीहरूले दुःख पाएको भन्दै यसको दोष व्यवस्थापनको भएको आरोप लगाए। यता प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले भने कर्मचारीहरूको मागलाई सम्बोधन गर्नकै लागि उच्चस्तरीय तलबमान आयोग गठन भएकाले आन्दोलन फिर्ता लिन आग्रह गरेका छन्। वार्षिक 20 करोड आर्थिक घाटामा रहेको प्रतिष्ठान कर्मचारीको आन्दोलनका कारण थप आर्थिक घाटामा जाने देखिएको छ। प्रतिष्ठानको आर्थिक समस्या नयाँ नभए पनि राज्य पक्षबाट कुनै चासो नदेखाउनु तथा स्वायत्त संस्थाको रूपमा रहेको प्रतिष्ठानका विषयमा राज्यसँग ठोस नीति नहुनु पनि समस्याको मुख्य जड बनेको छ। फेरि प्रसंग बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै। स्वास्थ्य क्षेत्र बन्द, हडताल निषेधित क्षेत्र हो। त्यसै पनि मानवीय भावनासँग जोडिएका यस्ता संवेदनशील क्षेत्रहरू सरकार र सरोकारवाला निकायले सम्झाइरहनु पर्ने क्षेत्र पक्कै होइनन्। तर आफ्ना मागहरू पूरा गराउने नाममा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र निरन्तर निशानामा पर्दै आएको छ। यसको ज्वलन्त उदाहरण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्दै आएको छ, जहाँ अस्पतालका कामभन्दा बढी आन्दोलन र हडताल नै हुन थालेका छन्।
बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको 36औं सिनेटबाट पनि आफूहरूले राखेको मागप्रति कुनै सुनवाई नभएपछि आन्दोलनमा उत्रिएका उनीहरूले बिहिबारबाट भने आकस्मिक र अन्तरङ्ग बाहेकका सम्पूर्ण सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएपछि बिरामीहरूको बिचल्ली भएको छ। विशेष गरेर अत्यन्तै गम्भीर प्रकारका ड्रेसिङ गर्नुपर्ने बिरामीहरूको समेत उपचार नहुँदा बिरामीले बाहिरका महँगो निजी अस्पतालमा तथा क्लिनिकहरूमा उपचार गराउनु पर्ने बाध्यता रहेको छ। यति मात्र नभई ल्याब टेस्टहरू समेत बन्द भएपछि बिरामीहरूले अझै शास्ति भोग्नु परेको छ। प्रतिष्ठानमा दैनिक 2000 देखि 2500 सम्म ओपिडीमा उपचारका लागि आउने बिरामीहरूले उपचारबाट वञ्चित भएपछि उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। केही समय अगाडि दुर्घटना भई टाउको तथा खुट्टामा गहिरो चोट लागेपछि दैनिक रूपमा ड्रेसिङका लागि आउने गरेका धनकुटाका सुमन राईले आन्दोलनले बिरामी बढी मारमा पर्ने भएकोले बन्दको विकल्प खोज्न आग्रह गरेका छन्। त्यस्तै सिराहाबाट श्रीमतीको हात भाँचिएर प्लास्टर गराउन आएका भगीरथ शाहले समेत यस्तै नियति भोग्नु परेको छ। यी दुई मात्र नभई धरानका फुलमाया अधिकारीले आन्दोलनले बिरामीको ज्यान जोखिममा पर्न सक्ने भन्दै आक्रोश पोखेकी छिन्।
अब कोही त अब के हो, अब
अब कहाँ जानुहुन्छ उपचार गर्न?
जानुपर्छ नि, अब यहीँ बाध्य भएर बिरामीमा जानु पर्यो।
आफ्नो छेउमा हुँदा उपचार पाइएन है।
अब उनीहरूलाई पैसा छोड्छ नि त यहाँ त जिन्दगी भन्दा नै अब पैसा भयो नि त धेरै हो कि भन्नु त होइन। उनीहरूको आन्दोलन पनि जारी राखेर बिमारीलाई पनि उपचार गर्नुपर्छ नि, यसो बिरामी
के इन्फेक्सन बिमारी थियो, त्यसको घाउ धुवानको लागि म यहाँ आएको थियो। यहाँ के पनि के भन्छ, आज बन्द छ, के यस्तो सिरियस बिमारीलाई के गर्ने?
के भन्छ यहाँ, के भन्छ?
हामी गरिब मान्छे छ, कहाँबाट आयो, के गरिरहेछ, के पनि सुन्दैन। हामी गरिब मान्छेको को सुन्ने?
सोमबार काठमाडौँमा भएको प्रतिष्ठानको 36औं सिनेट बैठकबाट नेपाल सरकारले वृद्धि गरेको तलब भत्तामाथि कुनै निर्णय नभएपछि आफूहरूले आन्दोलन सुरु गरेको र यसको जिम्मेवार प्रतिष्ठानका जिम्मेवार पदाधिकारीहरूले लिनुपर्ने आन्दोलनकारीहरूको भनाइ छ।
हामी एकदम अत्यन्तै दुखित छौँ। हामीले आकस्मिक सेवाहरूलाई सुचारू राखेका छौँ र वार्डहरू सबै सुचारू छन्। यहाँ भएका नियमित ओपिडीहरू, यहाँको चाहिँ नियमित ल्याब एक्सरेहरू बन्द भएको छ, तर इमर्जेन्सी सबै खुल्ला भएको हुनाले बिरामीहरूलाई त्यति मर्का पर्दैन। तैपनि यहाँनिर चाहिँ दैनिक 2500 बिरामीहरू ओपिडीमा चाहिँ सेवा लिन आउँछन्, उनीहरूलाई ठुलै शास्ति भएको छ। यसप्रति हामी चाहिँ उहाँहरूप्रति क्षमा प्रार्थी पनि छौँ। तर यो पटक पटक तपाईँको चाहिँ वर्षमा चाहिँ तपाईँको दर्जनौँ चाहिँ आन्दोलनहरू हुनु भइराख्ने यो प्रतिष्ठानमा अब कुनै पनि आन्दोलनहरू हुन नदिनको निम्ति सधैँ सधैँको लागि यो आन्दोलन मुक्त क्षेत्र, यो चाहिँ बन्द निषेधित क्षेत्र बनाउनको निम्ति पनि यो सङ्घर्ष भएको हुनाले एकपल्ट सबैले योगदान दिनको निम्ति म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
प्रतिष्ठानका कर्मचारीहरूले गत वर्ष सरकारले वृद्धि गरेको 18%, 1000 महँगी भत्ता, कर्मचारीको 25% प्रोत्साहन भत्ता, एक दिनको तलब सेवा बराबरको ग्रेड, सेवा अवधि गणना, प्राविधिक कर्मचारीलाई वर्गीकरण गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। पटक पटक भएको आन्दोलनका कारण प्रतिष्ठानमा हालसम्म 20 करोड घाटा पुगेको छ। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
आजलाई समृद्धिका लागि स्वास्थ्य सरोकार यति नै। अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। नमस्ते।